हाम्रा शैक्षिक संस्थाहरू, शैक्षिक वातावरण, त्यसलाई त्यसै गर्नुपर्छ। शिक्षकहरू आन्दोलनमा छ, स्थानीय तहहरू धम्काउने कुरामा गइरहेका छन्। सरकार भन्ने बित्तिकै धम्काइहाल्नुपर्छ। गुरुहरूलाई धम्काउने होइन। गुरुहरू यत्तिकै देशभरिबाट आएर त्यहाँ सडकमा आन्दोलन गरिरहेका होइनन्, आवाज उठाइरहेका होइनन्। गुरुहरूका समस्या सुन्नुपर्छ, ती समस्यालाई सम्बोधन गर्नुपर्छ, ती समस्याहरू समाधान दिनुपर्छ। कति अहिले दिने, कति पछि दिने। गुरुहरू नबुझ्ने मान्छे हुँदैनन्, पढे लेखेका मान्छेहरू छन्, बुझ्छन्, बसेर छलफल गर्नुपर्छ, माग सम्बोधन गरिनुपर्छ।
48% केटाकेटी पास गर्ने शिक्षा मन्त्रालय छ, यत्रा विद्यालय छन्, यत्रो विघ्न टिचर छन्, अस्थायीलाई थाहै गरिदेऊ भनेको छ, करारलाई के गरिदेऊ थाहै गरिदेऊ भनेको छ, तनखा पुगेन बढाऊ भनेको छ। किन बढाउने तनखा? 48% पास गर्न, 52% फेल गर्न, 52% फेल गर्न भएन। यो प्रणाली नै रद्द गर्नुपर्छ, यो 52% फेल गर्ने।
सरकारले पनि धम्कीको भाषा बोल्ने, एउटा मान्छेले के उपद्रव गर्छ त्यति कन्ट्रोल गर्न नसक्ने अनि देशभरिका गुरुहरूलाई जागिरबाट हटाइदिन्छु भन्ने। शिक्षा बन्द गराउनका लागि एकजना मान्छे अनसन बस्दा सबैले त्यो मान्छे अनसन बस्यो लौ न, उसले भनेका कुरा जति गरिदिनु पर्यो, अनसन तोडाउनु पर्यो भनेर कराउने। देशभरिका शिक्षकहरू शिक्षामा सुधार ल्याउँ, आफ्नै देशमा शिक्षा दह्रो बनाऊ, शैक्षिक वातावरण राम्रो बनाऊ भनेर शिक्षकहरू लागिराखेका बेला पढाइ बिगारिदिए, एक दिन विद्यालय चलेन भनेर। कति दिन विद्यालय नचलाएर तालाबन्दी विश्वविद्यालयमा गर्दा हुने।
अभिभावकको सपना, 52% अभिभावकको सपना 10 क्लासमै समाप्त। 52% यङ जेनेरेसनको सपना त्यो पनि एसईमै समाप्त। यस्तो गर्नु हुँदैन। म ग्यारेन्टी दावाका साथ भन्छु, हाम्रो यङ जेनेरेसन लद्दु छैन, बुद्धु छैन, ट्यालेन्ट छ, जिनियस छ हाम्रो यङ जेनेरेसन। अब पढाउन फेसिलिटी हामी दिँदैनौँ, पढाउन राम्ररी सक्दैनौँ, ज्ञान सम्प्रेषण राम्ररी उसमा गर्न सक्दैनौँ, त्यो कमजोरी उसलाई बोकाउने।
राजनीतिक तालाबन्दी भइरहेका छन्। यो कुरातिर म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, त्यस्तो गर्नु हुँदैन। शिक्षकहरूका मागहरूप्रति ध्यान दिनुहोस्, तिनलाई सम्बोधन गर्नुहोस् यथोचित ढङ्गले। आन्दोलन धेरै लम्ब्याउन नदिनुहोस्, कसैको पनि हितमा छैन।
अहिले शिक्षक आन्दोलन चलेको छ, किन चलाउनु भएको हो शिक्षक साथीहरूले मलाई थाहा छैन। म प्रधानमन्त्री छु, म भनिराखेको छु, जायज मागहरू लिएर कोही आउँदाखेरि आन्दोलन गरिरहनु पर्दैन, हामी त्यसको समाधान दिन्छौँ, हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ। दुःख पाउनु पर्दैन, सडकमा गएर सुत्नै पर्दैन, आउनुहोस्, कुराकानी गरेर त्यसलाई समाधान गरौँ भनिराखेका छु। उहाँहरूले किन दुःख पाउनुभएको?